4 महिना अघि मात्र स्थापना भएको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी राष्ट्रिय दल बन्ने देखिएको छ। फागुन 21मा भएको चुनाव मार्फत श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ भने समानुपातिकतर्फ 3.5 लाख भन्दा बढी मत कटाइसकेको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङ आफै सुनसरी 1बाट निर्वाचित भएका छन्। हर्क 35,741 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी रासोपाका गोमा तामाङले 27,249 मत ल्याएकी थिइन्। भोजपुर 1मा श्रम संस्कृतिका उम्मेद्वार ध्रुवराज राईले 16,663 मत ल्याएर कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका नेकपा एमालेका नेता शेरधन राईलाई हराएका छन्। त्यस्तै खोटाङ 1मा श्रम संस्कृतिका उम्मेद्वार आरएन राई विजयी भए। यो हर्क जन्मिएको जिल्ला पनि हो। खोटाङमा राई 16,612 मतसहित निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी एमालेका देवविक्रम राईले 12,714 मत पाए। निर्वाचन परिणाम हेर्दा श्रम संस्कृति पार्टीलाई कोशी प्रदेश बाहेक अन्यत्रका मतदाताले धेरै विश्वास गरेको देखिएन। देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै पक्षमा लहर देखिएको छ। तर कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी साथै मधेस केन्द्रित दलहरू राष्ट्रिय पार्टी बन्न असफल हुँदा साम्पाङ नेतृत्वको दल राष्ट्रिय पार्टी बन्ने देखिएको छ।
हामी श्रममा विश्वास गर्ने मान्छे श्रमशील बन्नुपर्छ। श्रमदान र श्रमबाट नै यो देश उठ्न सक्छ, अरू कुनै तरिकाले उठ्न सक्दैन। विदेशी ऋण, विदेशी अनुदान होइन, यो त्यो भनेर गफले हुँदैन। तथापि हामीलाई हजारौं लाखौं भोट दिनुभएको छ। यति छोटो समयमा पनि हाम्रो श्रम संस्कृति यति धेरै लोकप्रिय र चाहिँ एउटा भनौँ न एउटा आश लाग्दो, विश्वास लाग्दो पार्टी हामीले बनाएका छौँ। सम्पूर्ण श्रमदाताजीहरूलाई, श्रम संस्कृतिमा आबद्ध श्रमदाताजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यसअघि सामाजिक अभियन्ता हुँदै स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित साम्पाङले खानेपानी समस्या समाधानका लागि गरेको पहलका कारण वाहवाही पाए। धरानमा काम गरेर विश्वास जितेका साम्पाङले रासोपाको एकल बहुमत आएपछि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने संकेत दिएका छन्। त्यसो त जेनजी विद्रोहपछि साम्पाङले सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा कुनै शक्तिशाली मन्त्रालय सम्हाल्ने प्रयासमा थिए, तर परिस्थिति उनी अनुकूल नभएपछि हर्कले छुट्टै पार्टी दर्ता गरे। कार्तिक 16 गते दल दर्ताको प्रमाणपत्र पाएपछि उनले संगठन विस्तार थाले। काठमाडौँमा बालेन्द्र शाह, रासोपा सभापति रवि लामिछाने र कुलमान घिसिङबीच एकताको संवाद भइरहँदा उनी त्यसमा मिसिएनन्। हर्कले निरन्तर रासोपा र बालेन्द्रको आलोचना गरिरहेर अझै गरिरहेका छन्। श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरूले आफ्नो पार्टीले पूर्वी पहाडी जिल्लामा मात्र जित निकाल्न सक्छ भन्दा हर्क असन्तुष्ट बन्थे। उनी देशैभर आफ्नो पार्टीको प्रभाव रहेको र सिँगै देशको समर्थन पाउने बताउने गर्थे। चुनावी जित निकालेको क्षेत्र बाहेक अन्य क्षेत्रहरूमा पनि श्रम संस्कृति पार्टीले राम्रै मत ल्याएको छ। पार्टीका नेताहरूले अर्को चुनावमा संसदमा अझ राम्रो उपस्थिति जनाउने बताएका छन्। चुनाव अघिसम्म हर्क साम्पाङ आफ्नो पार्टीले बहुमत ल्याएर प्रधानमन्त्री बन्ने दोहोर्याइरहन्थे, तर रासोपाको माहौलका अगाडि हर्कको पार्टीले स्थापनाको 4 महिनाको अवधिमा पूर्वतिर राम्रै प्रभाव जमाएको छ। हर्कले हर्कवाद नामक राजनैतिक विचार अघि सारेका छन्। यसमा उनले आफ्नो नामको कुनै व्याख्या नभएको तर यो प्रकृति, संस्कृति, श्रम, ढुङ्गा र माटोको कुरा गर्ने देशको वाद रहेको बताउँछन्। उनले विदेशका आयातित वादलाई घोकेर बसेर गर्ने राजनीति भन्दा आफ्नो बारीमा के फलेको छ, सिँचाइ छ कि छैन भन्ने हेर्न चाहिन्छ भनेर यो अघि सारेको बताउने गरेका छन्। हर्कको चुनावी जितसँगै अब उनको संसदीय राजनैतिक यात्रा सुरु भएको छ।